प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी फुटाएर मात्रै मन्त्री परिषद विस्तार गर्न चाहेको गम्भीर आरोप लगाएको छ। आइतबार राष्ट्रियसभा बैठकको विशेष समयमा बोल्दै सांसद डाक्टर विमला राई पौडेलले सबैभन्दा ठूलो पार्टी कहिले फुट्ला र फुटेपछि मन्त्री परिषदमा समावेश गरौँला भनेर प्रधानमन्त्री देउवाले पर्खेर बसिरहेको दावी गरिन्। सांसद पौडेलले राजनैतिक संयन्त्र बनाउने हल्ला चलिरहेको भन्दै त्यसको बन्धक नबन्न पनि प्रधानमन्त्री देउवालाई आग्रह गरिन्।
एउटा हल्ला चलिराखेको छ, त्यो हल्लामा कति सत्यता छ थाहा छैन, तर हल्ला के छ भने गठबन्धनले समानान्तर राजनीतिक संयन्त्र बनाउँदैछ फर्मल रूपमा, सङ्घमा, प्रदेशमा, स्थानीय तहमा समानान्तर रूपमा चल्ने राजनीतिक संयन्त्र बनाउँदैछ र यसले प्रधानमन्त्रीलाई निर्देशित गर्छ। प्रधानमन्त्री कोसँग जिम्मेवार हुने? संसदप्रति जवाफदेही हुने कि गठबन्धनको राजनीतिक संयन्त्रप्रति जवाफदेही हुने?
त्यस्तै राष्ट्रियसभा सदस्य डाक्टर खिमलाल देवकोटाले सरकारी कार्यालयका हरेक गतिविधि बाहिर देख्न सक्ने गरी सीसी क्यामेरा राख्न माग गरेका छन्। डाक्टर देवकोटाले संघीयदेखि स्थानीय तहसम्मका हरेक सरकारी निकायबाट हुने काम कारवाही र गतिविधि जनताले थाहा पाउने गरी सीसी क्यामेरा राख्न सरकारलाई सुझाव दिए। शासन सत्ता फेरिए पनि जनताले अपेक्षा गरे अनुसार सेवा प्रवाह फेरिन नसकेको बताउँदै उनले शासन व्यवस्था परिवर्तन भए पनि जनताले अपेक्षा गरे अनुसारको सेवा नपाएको गुनासो गरे।
एउटा काम यो सरकारले गरोस् अध्यक्ष महोदय, हाम्रै अध्यक्ष र संसद सचिवालयले पनि लागू गरे हुन्छ। हरेक मन्त्रालयको मन्त्री र सचिवले भित्र गुप्त कोठामा बसेरका काम कारबाहीको बारेमा कोठा बाहिर पनि देखिने गरी सीसी क्यामेरा राखियोस्।
त्यस्तै राष्ट्रियसभाकी सदस्य नन्दा चपाईले सुर्खेतमा प्रसुति गृह अस्पतालको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरिन्। बैठकमा बोल्दै उनले अकालमा दुर्गम क्षेत्रका धेरै गर्भवतीहरूले ज्यान गुमाउनु परेको भन्दै सुर्खेतमा तत्काल प्रसुति गृह अस्पतालको निर्माण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराइन्। सांसद चपाईले निःशुल्क पाइने औषधिहरूको सूची आम जनताले थाहा पाउने गरी सार्वजनिक गर्न पनि माग गरिन्।
कुन औषधि कुन अस्पतालमा कुन स्तरको अस्पतालमा पाइन्छ यसको नामाकरण सूचीसहित नामाकरण गरेर जनताले सामान्य भाषामा जनताले जानकारी पाउने गरी त्यो औषधिको व्यवस्था निःशुल्क पाइने औषधिको व्यवस्था गरिदिन आवश्यक छ र म नेपाल सभा अध्यक्ष मार्फत नेपाल सरकारको ध्यान त्यतातर्फ जाओस् भन्न चाहन्छु।
त्यस्तै राष्ट्रियसभा सदस्य अनिता देवकोटाले कोरोनाका कारण बिथोलिएको शैक्षिक क्षेत्रलाई सही दिशामा ल्याउन सरकारलाई ध्यानाकर्षण गराइन्। देवकोटाले तोकिएका परीक्षाहरू पनि स्थगन हुन थालेको र तेस्रो लहरको समेत सम्भावना भएकोले शैक्षिक क्षेत्र झनै प्रभावित हुनेतर्फ सचेत रहन सरकारलाई आग्रह गरिन्।
पहिलो लहरको कोभिड, दोस्रो लहरको कोभिड गर्दै अब फेरि तेस्रो लहरको प्रक्षेपणका कारण तोकिएका परीक्षाहरू स्थगन हुने, अत्यन्त विद्यार्थीहरू अहिलेको अवस्थामा अत्यन्त प्रभावित भएको अवस्था छ।
बैठकमा बोल्दै जितेन्द्र नारायण देवले वर्तमान गठबन्धनले मात्रै संघीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउन सक्ने बताए। वर्तमान पहिचान र संघीयताको निम्ति सङ्घर्ष गर्ने मधेसवादी दल, संविधान सभा र गणतन्त्रको लागि योगदान गर्ने माओवादी र सबै राजनैतिक आन्दोलनहरूको नेतृत्व गर्ने नेपाली कङ्ग्रेसको गठबन्धनले मात्रै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सक्ने दावी गरे।
कमरेड केपी ओलीतिर नलागेर नेपाली काङ्ग्रेस र मधेसवादी दलहरूसँग एक ठाउँमा रहेर यदि यो गत चुनाव सम्पन्न हुन सकेको भए सायद 12 बुँदे समझदारी, शान्ति प्रक्रिया, अन्तरिम संविधान, अहिलेको संविधान, संविधान सभाको एजेन्डा, जे नेपाली समाजको आमूल परिवर्तनका एजेन्डाहरू थिए, आमूल क्रान्तिकारी सामाजिक आर्थिक रूपान्तरणका एजेन्डाहरू थिए, त्यो एजेन्डा दुर्घटनामा पर्न थिएन।
राष्ट्रिय सभाको आइतबारको बैठकमा मन्त्री परिषद चाँडो विस्तार गरेर प्राकृतिक विपत्ति र कोरोना महामारी रोकथाम गर्न सरकार समक्ष सांसदहरूले माग गरे।